फेरि पनि एकदम welcome छ रन्जित दादा च्यानलमा हजुरहरूलाई। आज त मैले के भन्ला भने अहिले यो चलिरहेको छ नि यो तुलसा, यो भरत, अनि यो अर्को के अरे यो तुलसा के अरे भरतको श्रीमती नाम यो के अरे रविना के भन्ने हो, यसको चाहिँ अहिले चलिरहेको छ नि लफडा। म त के भन्न चाहन्छु तुलसा बहिनीलाई, हेर तुलसा बहिनी, तिमी अर्काको लफडामा पर्दैन पर छोडिदेऊ, उनीहरूको बुढाबुढीको झगडा हो, उनीहरूले डिभोर्स गर्यो कि नगर्यो कि अब तिमी सबुत देखा देखा भन्छ। त्यसो भन्दाखेरि त सबले सोध्छ कि तिमी भरतको वाइफ गर्लफ्रेन्ड रहेछ भने सबले सोध्छ, सोध्ने बाध्यता पनि हुन्छ नि त। किनभने तिमीले चाहिँ त्यस्तै अब मिडियामा आएर त्यस्तै बोलेको छ, ल सबुत देखा यताउति देखा भनेको छ, तर भरतले भनेको छ कि डिभोर्स भइसकेको छ, तर सबुत देखा, तैँले सबुत देखा, सब सोद्धाखेरि त बोल्यो भनेर तिमीहरू अब डिस्कस परेको नि मैले देखेँ होइन। म त के भन्न चाहन्छु नि, हेर तिम्रो पनि अब एउटा अब केटी मान्छे हो, तिमीले पनि बुझ्छ होइन, कस्तो हुन्छ केटी मान्छेलाई एकल महिला हुन कति गाह्रो हुन्छ, आफ्नो परिवार पाल्न कति गाह्रो हुन्छ, तिमीलाई पनि थाहा छ। तर मैले के भन्नु खोजेँ, अर्काको त्यो उसमा चाहिँ बिचमा बुढाबुढीको के अरे बुढाबुढीको आगो परालको आगो बुढाबुढीको झगडा भनेको जस्तो भन्छ नि, नपर क्या तिमी पर्नु भनेको तिमीले आफूले आफूलाई गाली खाने मात्रै हो। तिमीलाई गाली खानलाई भाइरल हुन अझै भाइरल हुनु मात्रै हौ। तिम्रो आफ्नै व्यापार गर, बिजनेस गर। तिम्रो यता के अरे जमलमा कि कता अरे यता जोरपाटी कतातिर पसल छ अरे के त्यो हिराको त्यो मोतीको जमल हो, त्यो काम गर। तिमी फेरि सोसियल मिडियामा आउने, उसमा महिना महिनामा हप्ता हप्तामा काण्ड आउने यार, के हो यो? एउटा भनी हो भने दुइटा भनी हो भने तिम्रो त हप्ता हप्तापछि काण्ड आइरहेको छ नि। मैले के भन्नु खोजेको भने तिमीलाई त होइन, अर्काको बारेमा नबोल क्या तिमी, बुझ्यौ? प्याच प्याच बोलेको छ अर्काको बारेमा बोल्दाखेरि कस्तो हुन्छ भनेदेखि पछि आफूलाई नराम्रो हुन्छ क्या। तिमीलाई किन बोल्नु पर्यो बुढाबुढीको झगडामा तिमीलाई बोल्ने आवश्यक छैन। फेरि मलाई पनि सोध्ला, मलाई त किन बोलेको भन्ला होइन, मलाई चित्त नबुझेर तिमीहरूको म्याटरमा चित्त नबुझेर मैले तिमीलाई सल्लाह दिने मात्रै आएको हो। नबोल त्यसरी। तिमीले पहिला एलिजा आइजलाई गाली गर्थ्यौ होइन, गाली गरेपछि मैले तिमीलाई गाली गरेँ किनभने म त्यत्तिकै गाली गरेँ, बिना आरोप बिना सबुत गाली गरेँ नि त, त्यही भएर तिमीलाई मैले गाली गरेको भिडियो पनि बनाएँ होला, हेरेको हेरेँ त्यो मलाई थाहा छैन, हेर्ने मतलब छैन, हेर्नु मलाई मतलब छैन। मैले भन्नु खोजेको चाहिँ यस्तो चाहिँ अब बुढाबुढीको बिचमा चाहिँ नहो भाइ, बेकारमा तिमीले गाली खाने बाहेक केही पनि हुँदैन। तिमी एक्टिङ गरेर ए सबुत देखा यता देखा उता देखा भन्ने भनेको त्यो बेकारै हो। म के भन्छु भनेदेखि त्यो अब यताउति गर्नुभन्दा छ नि, म के भन्छु भनेदेखि तिमी अर्का कुरा काट्नु छोडा, तिमी आफ्नै काम गर क्या। तिमीलाई लाज लाग्दैन मिडियामा आएर आज भन्नु मेरो त छुट्टै बोयफ्रेन्ड छ, भरत त मेरो बोयफ्रेन्ड होइन, साथी हो अरे, मलाई उसले दुःखमा साथी दिएको थियो अरे, त्यही भएर म उसलाई साथ कहिल्यै छोड्दैन अरे, यताउति भन्छ नि। ल ठिक छ, नछोड के पनि फरक पर्दैन, तिम्रो अर्को बोयफ्रेन्ड छ होला, बिहे गरेर बस। नेपाली संस्कार भनेको हाम्रो त्यो बोयफ्रेन्ड बनाएर बस्ने होइन, छोरी हुँदा हुँदा छोरीको बिहे गर्ने बेला लगभग लगभग अब भएको त छैन होला, 12-13 वर्ष भयो होला, अब 7-8 वर्ष त बिहे गर्ने बेला लगभग लगभग हुन्छ होला। त्यस कारणले गर्दा तुलसा तिमी यो कन्टेन्टमा आएर नगर। अब पहिला अर्कोसँग बनाएको थियो, त्यो केटीले पनि के के भन्यो, फेरि तिमीहरू फेरि मिले जस्तो गर्ने, फेरि अर्कोसँग लफडा गर्ने, फेरि मिले जस्तो गर्ने, के हो तिमीहरूको पारा? तिमीहरूको पारा त मलाई त अलिकति ठिक लागेन कि। सोसियल मिडियामा त भाइरल हुनुको लागि अब जे पाइ त्यही बोल्ने, जे पाइ त्यही भन्ने, अनि तिमीहरू त अनि झगडा गर्ने के, ए यस्तो गर उस्तो गर, पहिला के फोनबाट पहिल्यै सल्लाह गरेर भन्ने हो क्या, यस्तो गर उस्तो गर भनेर पछि मिले जस्तो गर्ने, अनि ए कन्टेन्ट अलिकति टाढासम्म पुग्छ, दुई चारवटा कन्टेन्ट भएपछि अनि ल हामी फेरि मिलेर अब हामीले फल्लालाई फल्ला ढिस्कालाई भन्दैन, ढिस्कालाई ढिस्कालाई फल्लालाई भन्दैन। तिमीहरूको ढोङ्ग नगर के मिडियामा आएर, बुझिस्? ढोङ्गीहरू, साला ढोङ्गीहरू। तुलसा पनि चुप, त पनि चुप। अहिले यो कसले बनाएको छ यो म्याटरमा यो भिडियो, यो एउटा बहिनी छ, यो पनि चुप, यो पनि भाइरल हुनुको लागि बोलाएको। तुलसासँग मिलिसकेको थियो, फेरि एक्कासी आएर यसले पनि भन्यो कि ए अब म तुलसालाई छोड्दैन यताउति ध्यान त्यान भनेर। म के छ नि, तिमीहरूको ड्रामा छ नि, बसेर गर्ने हो कि सल्लाह, मिडिया अगाडि यस्तो ड्रामा नगर क्या तिमीहरू। मिडिया अगाडि सोसियल मिडिया अगाडि यस्तो ड्रामा गरेपछि तिमीहरूलाई बोल्छ, कराउँछ, भिडियो बनाउँछ, गाली गर्छ, त्यो त अफकोर्स गरिहाल्छ नि। ड्रामा गरेपछि त सोसियल मिडियामा आएपछि तिमीहरूलाई गाली गर्ने, भिडियो बनाउने, यताउति भन्ने त भइहाल्छ नि। त्यस कारणले गर्दा म के भन्छु तिमीहरूलाई भन्दा यस्तो काम नगर क्या तिमीहरू, आफूले आफूले गाली खाने काम किन गर्छ त तुलसा? तँलाई मैले कति सम्झाइछु तुलसा यस्तो नगर उस्तो नगर, त भने नमानेपछि गाली खान्छ के। त्यही त हो नि, राम्रो मुखले के लातको बातको भूत लातले के बातको लातको भूत बातले मान्दैन, सबजना मान्दैन क्या, लातै हान्नुपर्छ भने जस्तै उखान्छ नि। मैले के भन्नु छ नि, आफ्नो घरको माना खाने, चुप लाएर बस्ने, अर्काको बुढाको नाटेकुटी तिमीहरूलाई, अर्काको बुढाको साथीले साथी ठुलो कि त्यसको बुढी ठुलो, त्यो भरत भने भतुवा साला पनि मिडियामा आएर खुर्कलाई सबुत देखाए त हुन्थ्यो नि साला, त्यो कता लुकिरहेको छ भरत भने भतुवा साला, ए मैले डिभोर्स गरेको छ त खै सबुत देखा त, डिभोर्स गरेको पेपर देखा, सबुत देखा, डबल डिभोर्स गरेको छ भनेर पुरै सबैजना गरी देखा नि त सबुत सबुत साला तिमीहरू मुखले मात्रै बोल्ने, सबुत यताउति गरेको छ भने केही पनि छैन, ड्रामा गरेको छ, पुरा यसको भिडियो बनाएको छ, यो भनेको छ, त्यो भनेको छ, फल्ला भनेको छ, डिस्काउन्ट गाली गर्छ साला भतुवाहरू। तिमीहरू सबैजना ड्रामा नगरेपछि यस्तो ड्रामा गऱ्यो भने तिमीहरूलाई हामीले अरूले पनि तिमीलाई गाली गर्छ। तिमीलाई गाली भन्दा अरू केही पनि आउँदैन तिमीलाई। तिमीलाई गाली खान आएको हो मिडियामा, गाली नै गर्ने तिमीलाई। तिमीहरू आफ्नो घर फ्यामिलीको म्याटर घर फ्यामिलीले गरेर ड्रामा गर्न आएछ यहाँ, बुझिस्? भरत साला इन्डिया कता गयो भरत, त आफ्नै घरमा जा, त तुलसालाई आएर तुलसा भयो हेरेर तुलसाले भनेर हुन्छ, तैँले भन्नु पऱ्यो, त बोल्न, तैँले बोल्नु सक्दैन, झारपाते भरते त बोल्नु सक्दैन, त किन बोले? त्यस कारणले गर्दा म के भन्न चाहन्छु साथी, यस्तै भिडियो हेर्नुको लागि, च्यानल हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु। मेरो च्यानल नाम रन्जित यादव। अनि म के भन्न चाहन्छु भने यो अहिले लफडा भइरहेछ नि सबै, यो तपाईँलाई कस्तो लाग्छ कमेन्ट।